साथीहरू, हत्यारा अभियोग लागेको नरेश भट्टले ममता काफ्ले भट्ट बहिनीलाई यति धेरै निर्मम तरिकाले बेडरुममा हत्या गरेको रहेछ कि आज यो शब्द भन्दा पनि हामी थरथरी कामिरहेका छौँ। यो बेहोरा भन्न पनि नसकिने किसिमको छ साथीहरू। बेडरुममा बेडमाथि मारेर ब्लड ब्याथ गरेर त्यो पछाडि उनलाई चाहिँ छेद विच्छेद बनाएर उनको शरीरलाई घिस्याएर अनेक ठाउँमा लगेर घरभित्रै यो क्राइम गरेर सम्पूर्ण गरेको कुरा त आज पुलिसले कोर्ट अफिस जजको अगाडि सम्पूर्ण कुराहरू बेहोरा व्यक्त गर्यो। कोर्टमा राक्षस समानको अपराधी अभियोग लागेको नरेश भट्ट टुलु टुलु हेरेर खडा भएर बसेको छ र आफ्नो लयर लगाएर अब ऊ लयरबाट मात्रै बोल्ने भनेर चुप लागेको छ। उसले एक शब्द बोलेको छैन। जसरी ठुल्ठुला संसारका विशाल भीमकाय क्राइमहरूमा महा अपराधीहरू जसरी एउटा चाहिँ छद्मवेशी हुन्छन्, जसरी तिनीहरू साइलेन्ट बसेका हुन्छन् र कुनै पनि बेला कुनै पनि मान्छेलाई सिध्याउन सक्छन्, त्यस किसिमको महा क्रिमिनल नेचरको मान्छे भनेर त्यहाँ उपस्थित अडियन्सहरूले चाहिँ उसलाई भनिरहेका छन्। घटनाको विवरण तपाईहरुलाई म सुनाउँदैछु। यहाँनिर पुलिसले के लेखेको छ त उसलाई लगाएको अभियोगमा? अरूले कोर्टमा बुझाएको अभियोग पत्रमा त्यो offence against the name, victim or property इत्यादि भनेर त्यसको बेहोरा त्यो यसको चाहिँ बडी पार्टमा जुन लेखेको छ त्यो कुरा तपाईहरुलाई पढेर सुनाउँदैछु। स्क्रिनसट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। आज कोर्टभित्र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्थ्यो र प्रत्यक्षदर्शी र कोर्टभित्रैबाट बाहिर निक्लिन साथ उहाँहरूले यो बताउनु भएको छ र यसमा लेखिएको छ, on or about July 30, 2024, the accused Naresh Bhatt murdered his wife Mamta Bhatt. The incident occurred at their residence located at 9408 Heather Court in the city of Manassas Park. During the course of the investigation, a substantial amount
"I love you, I love your shirt, you are very good" भन्दै नाङ्गै देखेर मलाई लाइन दिएको थियो केटीले। यो गोरीले त जे दिए पनि मिठो लाग्छ।
अनि अब
थाहा छ।
खालि त्यही सूर्यमुखी खाएर हुन्छ त अनि।
यही सूर्यमुखी कमाल त त्यो केटीले धन्न कति मन परायो। लुगा लगाएको थिएन नि त, त्यो नाङ्गै देख्यो लाइन दियो गोरीले। आज एक्लै भइदियो त्यो गोरीसँग बसिरहन्थ्यो। गोरीले मिठो मिठो पिज्जा बर्गर खुवाउँथ्यो त्यो।
अमेरिकन मिठो होला। अमेरिका अरू मिठो चिज भने नि हुन्थ्यो, अमेरिकन घरको दाल भात मिठो लागेन त्यसो भए।
त्यो त्यो।
Have been hoping to.
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। मिडियामा स्वागत छ सर तपाईँलाई।
Thank you so much, धन्यवाद।
अहिले भर्खरै ममता केसमा चाहिँ अहिले एकदम ट्विस्ट आइरहेको अवस्था छ। उहाँको एउटा भिडियो पनि सार्वजनिक भएको छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ कारमा गइरहेको बेला, उहाँको गर्लफ्रेन्डसँग गइरहेको बेला एउटा खैरेनी एकदम राम्री थिए र खैरेनीलाई जे दिए पनि हुन्थ्यो, मेरो नाङ्गै देखेर, मेरो नाङ्गोपन देखेर चाहिँ खैरेनी चाहिँ के भन्छ नि एकदम जे पनि गर्थे भनेर आइरहेको तपाईँले भिडियो पनि हेर्नुभयो। अनि यहाँबाट के सर के थाहा पाउनुभयो तपाईँले?
होइन, अब नारीलाई सम्मान नगर्ने, नारीलाई गहना सम्झिने त्यो त ठिकै हुन्थ्यो, तर झुम्राको पुतली, बासनाको पुतली सम्झिने, कठपुतली सम्झिने नरेशको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणको शिकार नै कतै ममता भएको त होइन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्, शङ्काको सुविधा। तर आफ्नो पत्नीलाई चाहिँ चरित्रहीन भन्ने, विभिन्न नाटकहरू खेलाउँदै हिँड्थे भन्ने, बेपत्ता हुन्थे, हराउँथे, कहाँ जान्थे भन्ने पुलिसलाई पनि ओठे जवाफ दिने नरेश आफ्नै चरित्र कस्तो रहेछ त नरेशको? अहिले अदालती ट्रायल भइरहेको हुनाले त्यहाँ अमेरिकामा अब लुइटेलजीको अहिले अपडेट पनि तपाईँले हेरिसक्नु भएको छ, सच्ची मैनालीको पनि हेरिरहनु भएको छ। भन्ने बित्तिकै नरेशको यो जुन खालको घुमघाम छ, मोज बस्ती छ, सोख सयल छ, यसको शिकार ममता हुन पुगिन्। र त्यहाँको इन्टेलिजेन्स रिपोर्टले अदालतलाई के नोटिस गराएको छ भने, के कुरोको इन्फर्मेसन दिएको बुझिन्छ भने, वास्तवमा त्यो शङ्कास्पद कार जहाँ ममतालाई लगिएको थियो त्यहाँ ममताको डेड बडी थियो कि बेहोस थिइन् कि अथवा ममता कुन हालतमा थिइन् भन्ने कुरो महत्त्वपूर्ण हो। अब त्यहाँ बाथरुममा बेसिनमा रगतका टाटाहरू देखिएको भन्ने कुरा आएको छ, रक्ताम्य छुरीहरू भेटिएको छ, तर उनको डेड बडी त फेला परेको छैन। त्यस कारणले गर्दाखेरि अदालत मसिनोसँग प्रमाण जुटाउन लागेको छ र मलाई लाग्छ इन्टेलिजेन्सबाट त्यहाँको एफबिआई अरू स्रोतबाट महत्त्वपूर्ण सूचना अदालतले प्राप्त गरिसकेको हुनाले मिडिया ट्रायलमा अब कुनै अभियोग प्रमाणित हुँदैन, नरेश रिहा भन्ने कुरो त आएको छ, कतिपयले त्यो भनेका छन्, तर I don't think so. किनभने अहिलेसम्मको अवस्था हेर्दाखेरि अभियोजन दर्ता भयो, त्यसको विषयमा बहस भइरहेको छ, दुवै पक्षको वकिलहरूको घमासान छ, तर लास्टमा एउटा दैविक न्याय पनि हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, अपराधी कहीँबाट कहीँ छिप्दैन, लुक्दैन, किनभने चाहे त्यो सातौँ आसमानमा जाओस्, चाहे जमिन मुनि छुपोस्, अपराधी भनेको को हो? अपराधी हो। अपराधी कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको श्रीमान पनि हुन सक्दैन, किनभने श्रीमती पनि हुन सक्दैन। किन? किनकि उसको नैतिकताको धरातल हुँदैन, उसँग त्यो खालको क्रूरता हुन्छ र हत्यारा क्यारेक्टर उसँग छ कि छैन भन्ने कुरोको ट्रायल त अदालतले गरेर एभिडेन्स जुटाउन लागेको छ। अमेरिकी कानुनमा फेरि के रहेछ भने पूर्णतया प्रमाण जुट्नुपर्छ, तर त्यो केस रफादफा कहिले पनि हुँदैन। मर्डर केसहरू अथवा कोही मान्छे बेपत्ता छ भने हाम्रो जस्तो आवधिक रूपमा फाइल बन्द भन्ने हुँदैन। तपाईँलाई एउटा कुरा म भन्छु, न्युयोर्क सिटीमा एकजना किलर 33 वर्षपछि पक्राउ पर्यो। कति? 33 वर्षपछि हो।
33 वर्ष।
33 वर्षपछि ऊ धेरै बुढो भइसकेको थियो, त्यो बेलासम्म उसले आफ्नो सजाय भोगिसकेका हुन सक्थ्यो, तर त्यसपछि आजीवन कारावास, सर्वस्व हरणसहित आजीवन कारावास दियो। अहिले बुढेसकालमा जेलमा रुँदै बसेको छ। त्यस कारणले गर्दाखेरि ममता केसमा कठैभरि ती बिचरी हाम्री नानी फुल जस्तै कोमल, आफ्नो सानी छोरीसँग रमाइरहेकी, फ्यामिलीसँग रमाइरहेकी, उनले त नरेशको अनुहारमा आफ्नो पतिदेव देखेकी थिइन्, मेरो श्रीमान मेरो सर्वस्व भनेकी थिइन्, तर नरेशको मन त कस्तो छुरा जस्तो कर एकदमै धारिलो रहेछ। अहिले ममता त्यो नियति भोग्न पुगिन्।
जस्तै उहाँको चाहिँ अघिको हामीले एउटा भिडियोमा पनि हेऱ्यौँ कि एउटा चाहिँ ऊ नरेशको चाहिँ नाङ्गोपन देखेर खैरिनी पनि चाहिँ उसको नाङ्गोपन देखेर चाहिँ लट्ठ जे जे पनि खाने, जहाँ जानु पनि जाने, मसँग यस्तो गर्ने उस्तो गर्ने भनेर उसले आफ्नो एउटा कारमा पुरै बयान दिएको एउटा भिडियो भाइरल भएको छ, बाहिर आइएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
त्यो भयङ्कर बेइज्जतीको भिडियो हो, नारीहरूको अपमान हो।
आफ्नो श्रीमतीलाई चाहिँ अब यो चाहिँ 7 दिनसम्म जान्थे, त्यो अर्को ठाउँमा जान्थे, त्यहाँ पनि खोजेँ, त्यहाँ पनि भेटाइनँ, कपडा पनि लिएर गएँ भनेर भनेको छ। अनि उसको इन्टरभ्यू लिने क्रममा चाहिँ उसको घरको पछाडिपट्टि चाहिँ एकजना लेडिज देखिएको छ है, त्यो उसमा देखिएको छ, तर त्यसको इन्भेस्टिगेसन चाहिँ भएको छैन भन्ने कुरो पनि आएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
होइन, इन्भेस्टिगेसन त हुन्छ, हुनु पनि पर्छ। म तपाईँलाई के भन्छु भने नारीहरूको खिल्ली उडाउने, अमेरिकनहरूसँग अय्यासी जीवन बाँचे होलान्, पैसा भएपछि घुमे होलान्, के गरे होलान्, it's doesn't matter, त्यसलाई ठुलो विषय बनाउनु हुँदैन। तर नरेशको एटिच्युड, दृष्टिकोण पुरै तपाईँको भद्दा देखिन्छ भन्ने कुरोको उदाहरण चाहिँ यहाँ आयो। किनभने नारीलाई खेलौनाको रूपमा, वासनाको साधनको रूपमा उनले दुरुपयोग गरेको भन्ने कुरो पनि देखियो। मैले तपाईँलाई यति भन्नु छ कि यो नरेश भन्ने मान्छे जसले ममता काफ्लेको विषयमा यति पनि सिरियसनेस देखाएनन्, 5000 अमेरिकी डलरको घोषणा भएको रहेछ उनको सुराग दिनेलाई। आफ्नो श्रीमती हराइसकेपछि त्यो मान्छेको अनुहारमा किन वेदना छैन, किन पीडा छैन? एकछिनको लागि मानौ नरेश यसमा जिम्मेवार छैन एकछिनको लागि, तर उसँग भयङ्कर ठुलो शोक हुनुपर्ने, पत्नी हराउने बित्तिकै उसले उजुरी दिनुपर्ने, तर उसले दिएको देखिएन। उसमा पटक्कै सिरियसनेस छैन, उसँग रेस्पोन्सिबिलिटी छैन, अकाउन्टेबिलिटी छैन। खबरदार, म भन्छु नरेश जस्तो मान्छे जो अति कठोर छ, एउटा श्रीमान हुन पनि लायक छैन भनेर नेपाली कम्युनिटीले भनेको छ र लुइटेलजीले भनेअनुसार त्यहाँको कम्युनिटी पटक्कै यो विश्वास गर्न तयार छैन कि त्यो केसमा नरेशको हात छैन भन्ने कुरो उनीहरू विश्वासै गर्दैनन्। नरेश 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 उनीहरू सबैले भनिरहेका छन्। हेर्नुहोस्, काठमाडौँमा आएर झ्याइ झ्याइ बाजा बजाएर लगेको चेली पो हो त। यहाँ पनि उनको स्कुलले 2059 के अरे 73 कि 72 सालमा एसएलसी डिस्टिङसन सहित गर्दा उनीप्रति कति खुसी भएको रहेछ त्यो स्कुल, कस्तो राम्रो स्टुडेन्टको दर्जा दिएको रहेछ कठैबाट। आज ती ममता उनले मेरो श्रीमानसँग सम्बन्ध राम्रो छैन भनिन्, उनले वास्तवमा श्रीमानलाई खुसी पार्न के पो गरिनन्?
तर ममताले एउटा भिडियोमा यस्तो भन्नुभएको छ, त्यो म चाहिँ केही महिनादेखि चाहिँ यातनाले गर्दा मेरो मानसिक तनाव थियो, मानसिक तनावको कारणले गर्दा म राम्रोसँग काम पनि गर्न पाएको थिइनँ भनेर भिडियोमा भनिरहेको छ। मानसिक तनाव चाहिँ कसले दियो त सर?
होइन, ठुलो पीडा थियो ममतालाई, मानसिक पीडा भने पारिवारिक कारणले उब्जियो। सायद उनी घरबाट कहिलेकाहीँ बाहिर रहन्थिन्, त्यसको भिडन कारण भनेको पनि नरेशले दिएको पीडा नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि उनले चरम यातना, हिटलरले जस्तै अब मान्छेलाई चाहिँ पिटाउन लाउने अनि उसको चिचाट सुनेर चाहिँ आफू आनन्द हुने अहिलेको सुगर ड्याडी जस्तै हो त ऊ नरेशको।
होइन, ठ्याक्कै सुगर ड्याडीसँग तुलना गर्ने भन्दा पनि यदि यो हत्याकाण्ड भएकै हो भने त ऊ सुगर ड्याडी भन्दा पनि खतरनाक किलरै भयो नि, जाइन्ट किलर नै भयो।
किलर पनि कस्तो सर, फेरि मासु काटा जस्तो गरेर कसरी थाहा आफ्नो श्रीमतीलाई, आफैसँग सुत्ने श्रीमती बिहान उठ्दा पनि सँगै अनुहार देख्ने, बेलुका पनि सँगै अनुहार देख्ने, खाना पकाएर दिने, एउटा सँगै अब एउटा तिन घेरा लागेर अब तपाईँको श्रीमान श्रीमती भनेर बाचा कसम खाएको व्यक्तिलाई कसरी त तपाईँको पिस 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 पारेर काट्न सकिन्छ सर?
होइन, हलिउड बलिउडको हरर मुभी जस्तै सिन तपाईँको त्यहाँ देखियो भन्ने खालको गुनासो आएको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने यो दुर्दान्त घटना हो। जेम्स बोन्डको मुभी जस्तै रहस्यमय छ। आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै रहस्यमय देखिएको छ। अब यहाँनिर एउटा कुरा के भने हामीले हाइपोथेटिकल कुरो गर्न त सकेन। हेलो सर, आउँदैछिन् कि बस्नु? त्यो सिन जस्तै खुङ्खार सिनहरू देखियो भन्ने कुरा छ। तर कुरा के हो भने हाम्रो आफ्नो आँखाले देखाएको छैन। तपाईँ र हामीले ममता भेटेको पनि होइन, नरेश देखेको पनि होइन। हामीले तथ्यहरूको आधारमा यो रहस्यमय गुत्थीहरू पहिलाएको मात्रै हो। त्यसकारण हाइपोथेटिकल कुरा गर्ने अधिकार हामीलाई पनि छैन, तपाईँलाई पनि छैन, कसैलाई पनि छैन।
जस्तो अहिलेको भिडियो अनुसार त नरेशको खैरेनी गोरी, एकदम गोरी, मैले जे देखे पनि खाने, तर मेरो नाङ्गो शरीर देखेर ऊ चाहिँ मक्ख परेकी थिए भनेर आइरहेको छ। अनि एउटा नाडिया भन्नेसँग पनि उसको चक्कर रहेको बाहिर भनेर भिडियो अडियोहरू बाहिरिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर?
अब नाडियासँग थियो कि नडिवलसँग थियो कि रफु चक्कर थियो कि अरू चक्कर थियो कि लभ चक्कर थियो कि, मलाई त्यो विषयमा चासो भएन, तपाईँलाई पनि हुनु हुँदैन। तर यति कुरो पक्का हो कि नरेश अफगान मिसनमा खटिएको थियो, उसको केही भेस्टेड इन्ट्रेस्टहरू थियो, उसले बहुत क्रूरतापूर्वक विषयवस्तुलाई हेरेको रहेछ। आफ्नो पत्नीप्रति ऊ दयालु थिएन र ऊ फ्यामिलीप्रति रेस्पोन्सिबल थिएन। ल 1% मानौँ ममता अहिले पनि धरतीमा जीवित छिन् भने उनी कहाँ छिन् त? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्नुपर्छ कि पर्दैन? उनलाई निकाल्नुपर्छ कि पर्दैन?
तर खोज्नको निम्ति पनि सासूले जब 3-4 दिन भइसकेपछि सासूले चाहिँ अब छोरी आफ्नो आफ्नो छोरी त जसलाई नै माया हुन्छ, एक दिन एकछिन नबोल्दाखेरि पनि हुन्छ, भर्खर जन्मेको नातिनी पनि छ, केही वर्ष पुरा भएको। तर सासूले फोन गर्दाखेरि चाहिँ उसले कस्तो जवाफ दिएछ भने मैले कल गर्दा तपाईँ नहुने, तपाईँले कल गर्दा म नहुने, अनि त्यसपछि कहाँबाट अन्तर्वार्ता हुन्छ, हाम्रो कहाँ हुन्छ, ऊ 7 दिन जति भइसक्यो, कपडा पनि छैन, अर्को ठाउँमा जान्थे त्यो ठाउँमा गएर खोजे पनि छैन, अर्को ठाउँमा जान्थे त्यो ठाउँमा खोजे पनि छैन भन्ने कुरा आएको छ। आफ्नै सासूले त्यो कुरा भन्नुभएको छ। अनि त्यहाँनिर के भनेको छ नि, जब ममताको मे 30 चाहिँ उसको बर्थडे रहेछ, बर्थडेको बेलामा चाहिँ फोटोहरू पनि खिच्न दिएको छैन भनेर आइरहेको छ। शङ्कास्पद त त्यहाँ पनि छ नि सर।
होइन, त्यहाँ पक्कै पनि तपाईँलाई भन्छु डोमेस्टिक भायोलेन्स यानि कि घरेलु हिंसा भएको छ, ममतालाई दमन भएको छ भन्ने कुरो नेपाली कम्युनिटीले गरेको छ। अर्को कुरो
त्यो त ममताले भिडियोमा नै भनेको छ, किनभने मलाई मानसिक तनाव छ भनेर।
ममताले भिडियोमा पनि भनेकी छिन्। र अझ महत्त्वपूर्ण कुरा के छ भने ममतासँग उनको लाइफ चल्दैन थियो भने उनले डिभोर्स गर्ने स्वतन्त्रता थियो। आज नेपाली चेली ममता कहाँ छिन्? कठैबरा ती फुल जस्ती ममतालाई हामी रेस्ट इन पिस भन्नै सक्दैनौँ, अलविदा हार्दिक श्रद्धाञ्जली भन्नै नसक्ने अवस्थामा छौँ। आज सास वा लास दुईमध्ये एक चाहियो भनेर जनता संसारभरिका नेपाली मानवतावादीले भनिरहेको बेला ती दुवै कुरा बेपत्ता छन्, लापत्ता छन्, केही पनि थाहा पत्ता छैन। भगवानको उनी प्यारो भइन् कि अथवा यही धरतीमा छिन् हामीलाई थाहा छैन। तर नरेश, म यति कुरा भन्छु, अहिले नरेश त्यहाँको जेलमा छन्, प्रिजनरको रूपमा, कैदीको रूपमा। सायद अब पूर्वपक्षमा थुनिएका छन्। अभियोग प्रमाणित भयो भने उनी कारागार चलान होलान् लामो समयसम्म। त्यहाँ डेथ पेनाल्टी छैन, त्यस कारणले गर्दाखेरि सर्वस्व हरणसहित आजीवन कारावास हुन सक्छ त्यहाँ म्याक्सिमम, होइन?
तर अमेरिका त एउटा डेभलपमेन्ट कन्ट्री हो नि त होइन, एकदम डेभलप भएको कन्ट्री हो। अब उसले अब त्यहाँनिर प्रमाण पनि भेटेको छ, उसले अघिल्लो दिनमा छुरा किनेको छ, 3-4वटा छुरा किनेको छ, भोलिपल्ट आएर उसले क्लिनिङ सामान पनि किनेको छ, त्यसपछि बाथटबमा लगेर मारेको छ। त्यसपछि त्यो 2 दिनसम्म त प्रहरीहरूले, सिबिआई प्रहरीहरूले चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यहाँ ब्लु रेबाट हेर्दाखेरि चाहिँ त्यहाँ स्पोर्टको दाग,
एकछिन है, हेलो, हो भने त्यो दुर्दान्त घटना जो घटेको छ, मानवतालाई नै जिस्काउने, मानवताको जगै हल्लाउने जुन घटना घटेको छ, ममता प्रकरणमा नरेश पानीमाथिको ओभानो बन्ने अथवा केही नभएको जस्तो एकदम चुपचाप बस्ने त्यस्तो होइन। आफ्नो लयर मार्फत उनले आफूलाई इनोसेन्ट प्रमाणित गर्ने कोसिस त गरेका छन्। अब हेर्दै जाउँ, यो विषयमा धेरै नबोलौँ। यति कुरो हो कि ममता रहस्यमय तरिकाले बेपत्ता छिन्, उनको खोजबिन हुनुपर्छ। अब उनको विषयमा सत्य तथ्य बाहिर आउनुपर्छ। सायद अमेरिकी अदालतले त्यहाँको एफबिआई अथवा त्यहाँको फेडरल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले सही ढङ्गले अनुसन्धान गर्दा यहाँ जस्तो ट्रायल एन्ड एरर हुँदैन, मिडिया ट्रायल हुँदैन, नातावाद, कृपावाद, फरियावाद आदि इत्यादि नेपोटिजम हुँदैन। त्यहाँ कानुन सबको लागि बराबर हुन्छ। सायद मसिनोसँग अनुसन्धान हुन्छ र प्रमाण र तथ्यको आधारमा दुधको दुध पानीको पानी छुट्टिन्छ।
जस्तै अब त्यहाँनिर अघि यही कुरा गरिरहेको थिएँ सर, अब बाथटब झिकिएर 2 दिनसम्म त्यो बाथटबै झिकेको छ। बाथटब झिकेर हेर्दाखेरि चाहिँ त्यहाँ अब रगतको थोप्पा भन्दाखेरि अब बाथटबमा स्पोर्टहरूमा चाहिँ उसले के भन्छ नि त्यो चाहिँ मिन्स भएको बेलामा रगत होला त्यो हुन्छ भनेर पनि उसले यस्तो कुरालाई चाहिँ ट्विस्ट गरेको छ। अनि अब त्यहाँनिर कुरा गर्दा उसले 7-8 दिनसम्म अब हराउँदाखेरि अब मिडियालाई कसैलाई नभनेर उसको साथीले अनि उसले काम गर्ने ठाउँको मान्छेहरूले चाहिँ के खोजेपछि मात्रै यो केस चाहिँ तातेको अवस्था छ। यसलाई कसरी हुन्छ, यसमा चाहिँ शङ्कास्पद छ त किन नि
होइन, बाथटब वरिपरि देखिएका ब्लडका छिर्काहरूलाई उनले मेन्सुरेसन पिरियडको रगत भने पनि त्यसको परीक्षण त हुन्छ, ल्याबमा गएर टेस्ट गरिन्छ, त्यो केटाकेटी कुरा जस्तो हुँदैन।
मिन्स भएको अरे भन्छ उसले।
साइन्स एन्ड टेक्नोलोजीले यति तरक्की गरिसकेका छ, यति प्रगति गरिसकेका छ कि तपाईँले वाककलाबाट झुक्काउन सक्नुहुन्न। यो कुरा प्रष्ट छ। अब जहाँसम्म त्यहाँ तथ्य र प्रमाणहरू जुटाउने कुरा छ, गोप्य रूपमा तथ्य प्रमाणहरू जुटाइन्छ र यसमा तथ्यहरू भिडाइन्छ। यसमा दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो हुन्छ त्यहाँको न्यायालय। त्यहाँ भनसुन सुनुवाई केही पनि हुँदैन। त्यहाँ जे तथ्य हो, जे प्रमाण हो, त्यसको आधारमा फैसला हुन्छ।
सर जस्तै हामी अन्तिम अन्तिममा छौँ, जस्तो नरेशका जति पनि नरेशका आफन्तहरूलाई आफ्नो छोरा ठिक छ उसले गरेको होइन भनिरहेको होलान्, उताबाट ममताको पक्ष चाहिँ यो चाहिँ नरपिचास हो, यसले मारेकै हो भनिरहेको अवस्था छ र उसको ममताको साथीहरूले नै अब नरेशले चाहिँ यो क्रूर हत्या गरेकै हो, तर अब यो अब तपाईँ अघि भने जस्तै जबसम्म लास भेटिँदैन तबसम्म त्यहाँ चाहिँ पुरा फुल इन्भेस्टिगेसन फुल दोषी दिन मिल्दैन भन्नुभएको छ। हामी अन्तिममा छौँ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
यसमा म यसै गरी हेर्छु कि वास्तवमा नरेशले जुन प्रयत्न गरेको छ अदालतबाट आफूलाई निर्दोष साबित गर्ने, उसले भरमग्दुर प्रयत्न गर्छ आफ्नो लयर मार्फत, तर त्यो ऊ कमजोर हुँदै गइरहेको र अदालतमा मनज्ञ प्रमाणहरू ममताकोलाई बेपत्ता बनाउने र ममतालाई सिद्धाउने खेल कसको छ भन्ने कुरोको सबै एभिडेन्सहरू अदालतले कलेक्सन गरेपछि फाइनल भर्डिक्ट दिनेछ, फाइनल उसले नतिजा अथवा फैसला सुनाउनेछ र त्यो आधारमा ढुक्काउनुहोस्, ममतामाथि जसले अपराध गरेको छ त चाहे त्यो नरेश होस् चाहे जोसुकै होस्, कडाभन्दा कडा सजाय हुन्छ भन्ने पक्षमा सबै छन् र अदालत पनि त्यही ढङ्गले अगाडि बढ्छ।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
Thank you, thank you.